गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र रुरु क्षेत्र गाउँपालिकाको अध्यक्षज्यू लगायत उहाँको टिमलाई हार्दिक बधाई दिँदै आगामी दिनमा अझै उत्कृष्ट नतिजा हासिल होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नगरपालिकाको तर्फबाट तेस्रो स्थान हासिल गरेकोमा तिलोत्तमा नगरपालिकालाई हार्दिक बधाई। त्यसै गरी राष्ट्रिय स्तरमा दोस्रो स्थान हासिल गर्ने खैरहनी नगरपालिका चितवनका प्रमुख एवं उहाँको टिमलाई सम्मान ग्रहण गरिदिनु। कण्ठ नगरपालिकाले आफ्नो स्थान कायमै राखेर त्यसमाथि एक अङ्क बढाउन पनि सफल भएको छ र यसमा नीलकण्ठ नगरपालिकाका नगर प्रमुख एवं सम्पूर्ण नगरपालिकाको टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली जुन।
अब हामी टप थ्रीमा परेछ तिलोत्तमा नगरपालिका। अघिल्लो वर्ष पनि हामी टप थ्रीमा परेका हौँ। अब टप थ्रीमा पर्नको लागि सो मूल्याङ्कन जुनको परिपाटी छ, जुन मेकानिजम गरेको छ यो सङ्घीय मामिला तथा यो सामान्य प्रशासन मन्त्रालयले, त्यसमा चाहिँ अब सो मूल्याङ्कन अन्तर्गत चाहिँ हामीले त्यो अन्तर्गत हामीले काम गर्नुपर्छ हाम्रो स्थानीय सरकारले, स्थानीय तहले। र त्यही अनुसार काम गर्दाखेरि अब तपाईँको सुशासनको कुरा आउँछ, पूर्वाधारका कुराहरू आउँछन्, अरू कानुनी कुराहरू आउँछन् र त्यसले गर्दाखेरि त्यो स्वमूल्याङ्कन हामीले गर्ने र स्वमूल्याङ्कनलाई हामीले मन्त्रालयमा पठाउने र मन्त्रालयले भेरिफिकेसन गरेर त्यसलाई चाहिँ नि नतिजा सार्वजनिक गर्ने हो। त्यही नतिजा सार्वजनिक हुँदाखेरि हामी तिलोत्तमा नगरपालिका अघिल्लो वर्ष पनि टप थ्रीमा परेका थियौँ र यो वर्ष पनि हामी टप थ्रीमा परेका छौँ। यसको लागि त्यसको श्रेय सबै चाहिँ स्थानीय नगरवासीलाई, जनप्रतिनिधि र कर्मचारी साथीहरूलाई जान्छ।
अरू भन्नुपर्ने केही छ जो यहाँबाट जसरी पुरस्कार पाउनुभयो, अघि पनि भन्नुभयो यहाँले, ए आउने सम्मान लिने फोटो खिचाउने मात्रै होइन, अरू के के अपेक्षा गर्नुभएको छ केन्द्रीय सरकारसँग?
अब हामीले के छ भने सङ्घीय सरकारसँग जुन किसिमको अहिले यो लिजा, अहिले किसिमको जुन किसिमको एलजी पास भन्ने जुन किसिमको एउटा अवधारणा बनाएको छ, मेकानिजम बनाएको छ, त्यसले गर्दा स्थानीय सरकारको बिचको जुन प्रतिस्पर्धा, काम गराइको प्रतिस्पर्धा होइन, त्यसपछि अरू अनुशासनको प्रतिस्पर्धा, त्यो एकदम राम्रो पक्ष छ भने उत्कृष्ट भइसकेपछि, सर्वोत्कृष्ट भइसकेपछि त्यसबाट हामीलाई सरकारले पनि हामीलाई केही किसिमको चाहिँ ग्रान्ट पुरस्कारको व्यवस्था गर्यो भने अझै आउने दिनमा अझै प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धाले स्थानीय तहलाई चाहिँ अझै चलायमान बनाउने, गतिशील बनाउने, स्थानीय तहको विकास हुने कुरामा हामी विश्वस्त छौँ। सरकार त्यतातिर जानुपर्छ भन्ने कुरा राखेको हो अघि, र त्यही कुरा म राख्न चाहन्छु।
लिजाको जुन हिसाबले 10वटा विधा छ, 10वटा विधा मध्येमा चाहिँ 10 इन्टु 10 गरेर 100वटा इन्डिकेटरहरू छ। त्यो इन्डिकेटरलाई टार्गेट गर्दाखेरि वित्तीय सुशासनदेखि लिएर सर्भिस डेलिभरीदेखि लिएर त्यसले जनतालाई प्रभाव पार्छ, राम्रो हुन्छ भनेर नै यो लिजाको कन्सेप्ट ल्याइदियो हो। त्यो अनुसारको काम गरे भएर यो रिजल्ट आयो। घोषणा गरेको गत सालबाट र यो सालको घोषणा गरियो। मैले अहिले पनि भनिसकेको छु, 2075-76 देखि नै लिजाको सुरुवात भएको हो, घोषणा मात्रै नगरिएको हो। त्यो बेलामा लिजा भन्ने कुरो हामीलाई थाहा नहुँदा र पहिलो वर्ष नै पाइलोटिङको रूपमा 17वटा देशभरिको 7 प्रदेशको 5वटा दल 35 प्लस 2 37वटा चाहिँ नगरपालिकाहरूको पाइलोटिङ गर्दाखेरि के कस्तो अवस्था छ त 81 गर्दाखेरि पनि हाम्रो त्यो बेला पनि टप नम्बर 87 नम्बर आएको थियो। सायद के विविध कारणहरूले, प्राविधिक कारणले घोषणा गरिएन। त्यस कारणले सुशासनका निम्ति नियम कानुन संविधान स्थानीय सरकार सञ्चालन 2074 लाई ध्यानमा राखेर काम गर्दाखेरि नम्बर आउँछ भनेर गरे होइन, सिस्टमलाई चाहिँ फलोअप गर्दाखेरि स्वतः नम्बर आएको।
कि सो मूल्याङ्कनले चाहिँ प्रभावकारी रूपमा जति तपाईँले काम गर्नुभएको छ त्यो अनुसारको मूल्याङ्कन गर्न सक्छ?
नगरे भने नम्बर कसरी आउँथ्यो? र हामीले सो मूल्याङ्कन गरेर त्यसैलाई आधार बनाएर यहाँबाट नम्बर हालिएको होइन। जस्तो मेरो नै दाबी गर्दाखेरि 95 नम्बर थियो, 95.25 थियो भनेदेखि मेरो त 2 नम्बर त घट्यो नि। अनि क्युए गरेर विज्ञहरूबाट त्यो फिल्ड भिजिट सहितको हो र त्यो टोटल हेरेर मन्त्रालयले पनि विज्ञहरूलाई जिम्मा दिएर अनि निकालिएपछि मात्रै यो रिजल्ट आएको। मन्त्रालयले स्वाटला त्यही नम्बरलाई एप्रुभ गर्ने हो भनेदेखि धेरै पालिकाको 100 नम्बर थियो, 99 नम्बर थियो, ती पालिकाहरू टप 10मा पनि परेको छैन। खै त कता गयो त? आफूले भरे भएर मात्रै हुँदैन नि, किनभने त्यहाँ स्वमूल्याङ्कन भनेको यो चाहिन्छ भनेर जब त्यहाँ निर्णय भइसकेपछि हामीले भरेर पठाइसकेपछि त्यसको विथ लजिक मात्रै नभएर आधिकारिक डकुमेन्ट प्रमाणित गरेर पठाउनुपर्छ। त्यसमा पनि सङ्ख्या कतै तलमाथि छ कि भनेर विज्ञहरूले परीक्षण गरेपछि मात्रै यो रिजल्ट आउँछ।
अब जस्तो नि यहाँ टप 10हरूको नतिजा सार्वजनिक गरियो, जस्तो कुनै कुनै स्थानीय तहबाट जहिले भ्रष्टाचार व्यथितिका मात्रै समाचारहरू बाहिरिने गर्छन्, ती र त्यस्ता नगरपालिका गाउँपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, 59देखि 74सम्मको रिक्तताको अवस्था रह्यो। त्यो बेला उपभोक्ता समितिबाट अध्यक्ष एउटा, सचिव एउटा, उपाध्यक्ष एउटा हो भनेर धेरै कामहरू गर्यो। प्रोक्योरमेन्ट एक्ट अनुसार हेर्ने हो भनेदेखि 1 करोडसम्म उपभोक्ता समितिबाट काम गर्ने भयो। अहिले जनप्रतिनिधि जब 2074 सालमा निर्वाचित भइसके पश्चात जनप्रतिनिधिले ह्यान्डल गरेर र अहिले धेरै ठाउँमा के हुन्छ, ई बिडिङबाट हुन्छ, करोडमा हामी गइरहेको स्थिति छैन। 30 लाख 25 लाखसम्मको उपभोक्ता समितिको अरू उता गएर पनि त्यो पैसा बचाएर ई बिडिङबाट धेरै पैसा बच्छ होइन, जसले जहाँबाट पनि कम्पिटिसन गर्न पाउँछ। त्यसरी एकातिर आइरहेको छ भनेदेखि अर्कोतिर के हुन्छ, ओलो ए मैले हिजोदेखि उपभोक्ता समितिको काम गरेको थिएँ, मैले काम गर्न नपाउने भन्ने आशयले पनि बेनामी उजुरहरू हाल्दैन, भ्रष्टाचार बढ्यो भन्ने हुन्छ। भ्रष्टाचार त्यो बेला बढेको हुन्छ जब अदालतले निर्णय गरिसकेर भ्रष्टाचारी हो भन्ने प्रमाणित नहुन्जेल र अहिले निवेदन दिएकै भरमा, बेरोजी उजुरी दिएकै भरमा हामी भ्रष्टाचारी भन्न मिल्दैन। देशव्यापी रूपमा 753 र जम्मै 761वटा सरकार छ भनेदेखि होइन, अरू चाहिँ 8वटा सरकारको बिचमा हेर्नुहुन्छ भने पर्सेन्टको आधारमा कति कहाँ भएको छ त, त्यो पनि हेर्न जरुरी छ। अब कता कतै यता कता यो अर्थमा मैले दुलले नुहाएको भनेर भन्न सक्दिनँ, यता कता त्यस्तो होलान्। त्यो भयो भने नीति नियम कानुन अनुसार भएको छैन भने जान्छन्, त्यो के गर्नु।
अनि धेरै स्थानीय तहहरूमा मेयरको र प्रमुख प्रशासनिक अधिकृतको ट्युनिङ मिल्या हुन, जस्तै काठमाडौँमा पनि त्यस्तो देखिन्छ। यो यत्रो नम्बर आउनुमा तपाईँ प्रथम हुनुमा चाहिँ त्यो ट्युनिङ चाहिँ कतिको फरक पर्दो रहेछ?
होइन, यस्तो कुरो हुन्छ। हेर्नुहोस्, अस्ति इन्डियाको बोइङ एक्सिडेन्ट भयो होइन, त्यो एक सेकेन्डको कुरो थियो, अफ भएछ, अन गर्दा गर्दै एक्सिडेन्ट भइहाल्यो। पहिलो कुरो जनप्रतिनिधि भएपछि के सोच्नुपर्छ प्रमुख उपप्रमुखले भनेदेखि हामी विचारभन्दा माथि उठ्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ, सबैलाई एउटा परिवार सम्झिनुपर्छ र सबैको त्यत्रो ठुलो चाहिँ बोइङ हुन्छ, 2 रुपियाँ बल्टुले पनि एक्सिडेन्ट हुनसक्छ। मान्छेले विश्वको 7.75 अर्ब मान्छे छ, उसले खोज्ने भनेको एउटा आत्मसम्मान हो। सबैलाई नेतृत्वदायी भूमिका र अभिभावक भइसकेपछि, प्रमुख भइसकेपछि म अभिभावक हुँ, सबैलाई समेटेर लानुपर्छ भन्ने सोच हुन्छ। कुनै पनि एकजना कार्यालय सहयोगीलाई मात्रै समेट्न सकेन भने नि त्यो इन टाइम पुग्ने चिठी 15 दिनपछि पुगेको हुन्छ। त्यसैले एउटा मेयरले मात्रै, एउटा प्रमुख प्रशासकीयले मात्रै केही गर्ने होइन, नगर प्रमुख र उपप्रमुखले अभिभावकीय भूमिका निर्वाह गरेर सबैलाई समेट्यो भने पोजिटिभ रिजल्ट आउँछ। अहिले सुनिहाल्नुभयो, मैले तिनै भने म धेरै काठमाडौँ बस्ने मान्छे, यहीँ भाषण गरेर हिँड्ने मान्छे, तर मेरो किन उत्कृष्ट आएको छ भने हाम्रो टिम स्पिड छ, हाम्रो विवाद छैन। पार्टीकै हिसाब हेर्नुहुन्छ भनेदेखि म र चाहिँ उपप्रमुखको चाहिँ भिन्न पार्टीका छौँ, तथापि पनि एउटा किन आएको छ भने संस्था हो, संस्थालाई शिरमा राखेर काम गरियो भनेदेखि रिजल्ट जहिले पनि पोजिटिभ आउँछ।
सिस्टम पछारिदिनु भएको छ यहाँहरूले।
सिस्टम बसालिदिएको छ, सिस्टमले नै शासन गर्ने हो, त्यही अनुसार रिजल्ट आउने हो।
यो सम्मान चाहिँ कसलाई समर्पण गर्न चाहनुहुन्छ?
होइन, म नीलकण्ठवासीलाई पहिलो, किनभने उहाँहरूले हामीलाई निर्वाचित गर्नुभएको थियो र त हामीले सिस्टम बसाउन सक्यौँ।
सबैजनालाई।
उहाँहरूले निर्वाचित गर्नुभएको थिएन भनेदेखि त के को सिस्टम बसाउन सकिन्थ्यो त। त्यसपछि आएर मेरो सबै उपप्रमुखदेखि लिएर प्रमुख प्रशासनिक अधिकारी, सल्लाहकार, वडा अध्यक्ष, कार्यपालिका सबैलाई म दिन चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यी सिस्टमहरू बनाउँदा हामीले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, त्यसपछि आएर चाहिँ नि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन लगायतका हाम्रा प्रचलित कानुनहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिबद्धताहरू, हाम्रा अन्तर्राष्ट्रिय अभ्यासहरू, हिजोका हाम्रा सिकाइहरूलाई समेत आधार मानेर हामीले यी सिस्टमहरू सञ्चालनमा लिएर आएका थियौँ। यी तीनटा सिस्टमहरूको एकीकरण गर्न पर्ने आवश्यकता गत वर्षदेखि नै चाहिँ नि महसुस भयो। विभिन्न स्थानीय तहबाट विभिन्न सरकारवालाहरूबाट यी चाहिँ नि मागहरू, अनुरोधहरू हुँदै आए र हामी यो एकीकरणको क्रममा गयौँ।
गाउँपालिका उत्कृष्ट भएको, त्यो पनि लिजाको तर्फ उत्कृष्ट भएर सम्मानित भएको यो लगातार दोस्रो वर्ष हो। हामी 79-80मा शून्य बेरुजु भएको गाउँपालिकामा परेका थियौँ। गत आबमा पनि हाम्रो बेरुजु अत्यन्त न्यून छ र बेरुजु चाहिँ सधैँभरि न्यून राख्नुपर्छ, थिति विधि अनुसार कानुन सम्मत रूपमा पालिका चल्नुपर्छ भन्ने कमिटमेन्ट चाहिँ हाम्रो जनप्रतिनिधिको छ। त्यही अनुसार कर्मचारीलाई पनि काम गर्ने माहौल मिलेको छ। जनप्रतिनिधि कर्मचारी बिचको तालमेल राम्रो छ। हाम्रो समस्या सीमा जनप्रतिनिधिले बुझ्नु भएको छ। जनप्रतिनिधि एउटा डेलिभर गर्नुपर्ने टाइम प्रेसर अन्तर्गत काम गरिरहनु भएको छ, जुन हामीले बुझाएका छौँ त्यही अनुसार हामीले हाम्रो कार्य सम्पादनलाई व्यवस्थित गरेका छौँ।
स्वमूल्याङ्कन भनेको छ, तपाईँको गाउँपालिकामा नगएर यहीँबाट स्वमूल्याङ्कन गरेर प्रभावकारी मूल्याङ्कन हुन होला जस्तो लाग्छ यहाँलाई? अरू गाउँपालिका, तपाईँको गाउँपालिका सबैतिर के छ?
स्वमूल्याङ्कन आफैले मात्र गरिरहेको छैन, गाउँपालिकाले सम्पूर्ण स्वमूल्याङ्कनको सूचक बमोजिमको कागजात र प्रमाण पुष्ट्याइसहित पेस गर्ने गर्छ। जिल्ला समन्वय समितिमा एक राउन्डको रिभ्यू हुन्छ र गुणस्तर परीक्षण चाहिँ मन्त्रालयले विज्ञको टोलीसहित गर्ने गर्छ। त्यो हुनाले सबैमा गाउँपालिकाको मात्र अथवा पालिकाको मात्र हात हुँदैन, अब धेरै भूमिका हुन्छ। तैपनि यसमा बुझ्नुपर्ने कुरा के छ भने रेकर्ड किपिङ कस्तो छ, काम कसरी भएको छ छैन, प्रमाणहरू त्यही अनुसार काम गरिएका रेकर्डहरू डकुमेन्टेसनहरू छ कि छैन, त्यो अनुसार मात्र यो स्वमूल्याङ्कनमा अगाडि आउन सकिने भएको हुनाले यसलाई चाहिँ त्यति सीमित दायराबाट मात्र सोचिनु हुँदैन।
यो कर्मचारी र जनप्रतिनिधिको ट्युनिङ चाहिँ कतिको मिल्नु पर्दो रहेछ?
त्यो सबैभन्दा बढी मिल्नुपर्ने हुन्छ। जनप्रतिनिधिको एउटा अघि नै मैले भने जनतालाई एउटा बाचा दिएर आउनु भएको हुन्छ, डेलिभर गर्नुपर्ने प्रेसर हुन्छ 5 वर्षको समय बिचमा। जनप्रतिनिधिको त्यो बाचालाई, मतादेशलाई कदर गर्नुपर्ने जुन उहाँहरूको यसलाई गरौँ है, जनप्रतिनिधिले मतादेशको जसरी कदर गर्नुपर्ने हुन्छ त्यसलाई कर्मचारीले हृदयदेखि नै मनन गरिदिनु पर्ने हुन्छ र अलिकति अध्ययन गर्ने, पढ्ने र ग्राउन्डमा के छ भन्ने कुरा बुझेर जनप्रतिनिधिलाई बेला बेलामा सल्लाहकारको भूमिकामा पनि कर्मचारी रहनुपर्छ। हामी यसरी बढ्नुपर्छ होला, हाम्रो कन्टेक्स्ट यस्तो छ भन्ने विषयमा। र कर्मचारीका पनि समस्या सीमाहरू छन्। कानुनको शासन मान्ने हुँदाखेरि कानुनभन्दा माथि कोही पनि छैन, जनप्रतिनिधि पनि हुनुहुन्न, कर्मचारी पनि छैनन्। कानुनलाई मानेर कानुनको शासन अन्तर्गत रहने र कानुनलाई नमिच्ने समर्पण, कमिटमेन्ट जनप्रतिनिधि र कर्मचारी दुवैमा हुनुपर्छ र दुवैले एकअर्काको पिर समस्या बुझेर अगाडि बढ्नुपर्छ, पालिकालाई राम्रो बनाउनुपर्छ, जनतालाई वास्तवमै सुशासनको प्रत्याभूति गराउनुपर्छ भनेर अगाडि बढ्दाखेरि धेरै हदसम्म पालिका
यो मूल्याङ्कनमा विकास निर्माणको काम चाहिँ कतिको मूल्याङ्कन हुँदो रहेछ?
विकास निर्माणको कामहरू पनि मूल्याङ्कन त हुन्छ। एउटा इन्डिकेटर, बलियो पावरफुल इन्डिकेटर त त्यो नै हुन्छ। र यसमा समग्रमा भन्नुपर्दाखेरि प्रचलित ऐन कानुन जसले चाहिँ स्थानीय सरकारलाई अधिकार दिएको छ, सीमाहरू तोकिदिएको छ, ती ऐन कानुनहरू चाहिँ पालना गरियो गरेन, सर्भिस डेलिभरी प्रभावकारी रूपमा भयो भएन, मितव्ययी पारदर्शी तरिकाले पालिका चल्यो चलेन लगायतका विभिन्न पक्षहरूमा केन्द्रित रहने गर्छ र विकासात्मक पक्ष, सहभागितामूलक विकासका कुराहरू पनि यस मूल्याङ्कनको अभिन्न अंश हो।
त्यस काम गरे अनुसार उचित मूल्याङ्कन भए जस्तो लागेको छ यहाँलाई?
अवश्य पनि एकदमै धेरै।
तपाईँलेको गाउँपालिका अहिले पनि उत्कृष्ट गाउँपालिका भएको छ, के काम गर्नुहुन्छ त्यस्तो उत्कृष्ट हुने गरेर?
हजुर हो। पहिलो कुरा हामीले जो स्थानीय तहको स्वमूल्याङ्कनको जो कुरा छ त्यसमा चाहिँ विभिन्न विषयगत विभिन्न क्षेत्रहरूमा चाहिँ 10वटा क्षेत्रहरूमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ विभिन्न सूचकहरू छन्, 100वटा सूचकहरू छन्। त्यो भित्र रहेर चाहिँ हामीले सेवा प्रवाहको कुरा, कार्य सम्पादनका कुराहरू, विकास निर्माणका कुराहरू, सुशासन र पारदर्शिताका कुराहरूलाई मुख्यतः हामीले केन्द्रमा राखेर हामीले बजेट निर्माणदेखि नै बजेटलाई कार्यान्वयन गर्ने चरणसम्म जाँदा असार 10 गतेदेखि अर्को असार मसान्तसम्म चाहिँ हामीले सुव्यवस्थित ढङ्गबाट कार्य सम्पादन गरिसके पछाडिको प्राप्त नतिजा हो।
त्यस कारणले हामीले चाहिँ हरेक कामलाई चाहिँ टाइममै व्यवस्थित ढङ्गबाट गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ, जसको परिणामस्वरूप हामी उत्कृष्ट भएका छौँ।
मूल्याङ्कन चाहिँ सही भयो जस्तो लागेको छ कि सही भएको?
मूल्याङ्कन सही भएको छ। हजुर, यसमा चाहिँ राष्ट्रिय कर्मचारी साथीहरूले पनि निकै मेहनत गर्नुभएको छ। प्रमुख प्रशासकीय अधिकृत सहित सम्पूर्ण कर्मचारी साथीहरूले पनि सबै कुराहरूलाई एकदम लिपिबद्ध गर्ने, व्यवस्थित ढङ्गबाट कार्य सम्पादन गर्नुहुन्छ। जनप्रतिनिधिको टिम पनि हामी त्यसरी नै काम गरिरहेका छौँ र जनतालाई स्थानीय सरकारको वास्तवमा चाहिँ एउटा अनुभूत गर्ने गरिकन हामीले कार्य सम्पादन गरिराखेको चाहिँ महसुस गरेका छौँ र सङ्घीय मन्त्रालयले त्यो सही ढङ्गबाट जुन नतिजा प्रकाशन गरेको छ सही ढङ्गबाट मूल्याङ्कन गरेको महसुस चाहिँ हामीले गरिराखेका छौँ।
स्थानीय सरकारले के कति विकास गर्यो, के कति काम गर्यो भनेर त्यो विकास निर्माणका आधारमा चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ। त्यो विकास निर्माण चाहिँ यो स्वमूल्याङ्कन कतिको मूल्याङ्कन हुँदो रहेछ?
त्यो पनि एउटा क्षेत्र हो, समग्र क्षेत्र होइन, 10वटा क्षेत्रमध्येको एउटा क्षेत्र हो त्यो। त्यसमा पनि पूर्वाधारका सन्दर्भमा सडक संरचना, अन्य तपाईँको चाहिँ संरचनागत विकासहरू, खानेपानीका कुराहरू, जो आधारभूत कुराहरू पनि त्यसमा जोडिएको हुन्छ। त्यस कारणले त्यो चाहिँ 10वटा क्षेत्रमध्येको एउटा क्षेत्र हो। त्यसमा चाहिँ हामीले सही ढङ्गबाट सङ्घ र प्रदेश सरकारसँग, हाम्रो आफैमा चाहिँ आन्तरिक स्रोत चाहिँ पर्याप्त छैन, त्यस कारणले हामी सङ्घ सरकारसँग, प्रदेश सरकारसँग र हामी अन्तर स्थानीय तहहरूसँग समेत समन्वय गरेर हामीले काम गरिरहेका छौँ।